गुल्मी र पाल्पामा पहिरोले सडक अवरुद्ध, बागमतीको मुख्यमन्त्रीमा बानिया नियुक्त। कुलिङ पिरियड गडबडीको बारेमा छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। सरकार कर बक्यौदा असुली अभियानमा जुट्नेछ अर्थमन्त्री पौडेल। मधेसको खानेपानी समस्या समाधान गर्न ठोस योजना बनाइने, लाल पूर्जा नेपाल प्रोपर्टी एक्सपो हुने। बहुविवाहलाई मान्यता दिने कानुन संशोधन र परिमार्जन हुने। बचतकर्ताको 5 करोड ठगेर सहकारी अध्यक्षसहित 7 जना फरार। म्याग्दीको गुर्जाखानी आसपास केन्द्रबिन्दु भएर भूकम्प। 5 दिनदेखि हराएका दाजु बहिनी खोलामा मृत भेटिए। लाओसबाट नेपाल ल्याएको 8 किलो सेतो हिरोइनसहित 2 विदेशी पक्राउ। रिसोर्टमा जुवा तास खेलेको आरोपमा भक्तपुरबाट 4 जना पक्राउ। तारकेश्वर नगरपालिका 11 का अध्यक्ष बस्नेतसहित 11 जना पक्राउ। प्रति तोला 1900 बढेको सुनको मूल्यले बनायो नयाँ रेकर्ड। अस्ट्रेलियामा हुने T20 सिरिजका लागि नेपाली टिमको घोषणा। कुशल मल्लको पुनरागमन। चीनमा 7000 नागे चिकुनगुनिया भाइरस संक्रमित र 41 अङ्क घट्यो सेयर बजार।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
लगातारको वर्षाका कारण पहिरो जाँदा मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तमघास सडक बन्द भएको छ। उक्त सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 3 बाख्रेभिरमा पहिरो खसेपछि उक्त सडक अवरुद्ध भएको गाउँपालिका अध्यक्ष युद्ध गेवालीले जानकारी दिए। रिडी तमघास सडक खण्ड फराकिलो बनाउने काम भइरहेको छ। त्यसैगरी आज बिहानदेखि अवरुद्ध बनेको कालीगण्डकी कोरिडोर रिडी वामी टक्सार र रिडी खर्ज्याङ सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं पूर्व नायब उपरीक्षक गङ्गाबहादुर सारूले जानकारी दिए। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता बानिया प्रदेश सभामा काङ्ग्रेस र एमाले गरी कुल 64 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। बागमतीमा 110 संसदीय प्रदेश सभा छन्। बानियालाई सोमबार दिउँसो बागमती प्रदेश प्रमुख दीपक राज देवकोटाले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियड सम्बन्धी गडबडी छानबिन गर्न बनेको संसदीय छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा समितिका सभापति जीवन परियारले छानबिन प्रतिवेदन पेश गरेका हुन्। प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्दै सभापति परियारले 4वटा कार्यदेश दिएको स्मरण गरे, जसमा 2 वर्ष कुलिङ पिरियड राख्ने, राजनीतिक सहमति अनुसारको विधेयकको दफा 82 को उपदफा 4 र 5 मा तादयमता कायम नहराउनुको कारण खोज्न भनिएको थियो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षमा राजस्व सङ्कलन लक्ष्य हासिल गर्ने सरकार विशेष कार्ययोजनासहित कार्य बकैदा असुली अभियानमा जुट्ने बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री पौडेलले राजस्व परिचालनमा तीव्रता ल्याउन र सम्पत्ति सुदृढीकरण नियन्त्रण गर्न व्यापक नीति तथा कार्यक्रम अगाडि सारिएको जानकारी दिए। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि यथाशीघ्र ठोस योजना तयार गर्ने आवश्यक रहेको बताएका छन्। मङ्गलबार खानेपानी ढल तथा व्यवस्थापन विभागको गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति समीक्षा गोष्ठी उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, तराई मधेसको खानेपानी समस्याको दीर्घकालीन समाधानको ठोस उपायमा काम गर्न म विभागलाई निर्देशन दिन्छु। Real estate broker agency Lal Purja Nepal प्रालीले यही साउन 23 गते शुक्रबार लबिम मलमा लाल पूर्जा नेपाल प्रोपर्टी एक्सपो आयोजना गर्ने भएको छ। घर जग्गा खरिद बिक्रीमा सजिलो, छरितो र विश्वासिलो सेवा दिनका लागि एक्सपो आयोजना गरिएको कम्पनीले जनाएको छ। बहुविवाहलाई मान्यता दिने कानुन संशोधन र परिमार्जन हुने भएको छ। गृहमन्त्री रमेश लेखकले मङ्गलबार बसेको मन्त्री परिषदको विधेयक समितिको बैठकपछि बहुविवाहलाई मान्यता दिने कानुन संशोधन र परिमार्जन हुने बताए। उनले देश र जनताको हितमा कानुन बनाउने बताउँदै कानुनमा केही खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गरेका छन्। बचतकर्ताहरूको करिब 5 करोड रुपियाँ ठगी गरेर एक सहकारीका सञ्चालक समितिका सबै पदाधिकारी फरार भएका छन्। काठमाडौँ महानगरपालिका 10 न्यू रोडमा रहेको विश्वास बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षसहित 7 जना पदाधिकारी फरार भएका छन्। फरार हुनेहरूमा सहकारी अध्यक्ष 43 वर्षीय दमान्ता घिमिरे, सचिव 38 वर्षीय अमृत कटुवाल, सहसचिव 28 वर्षीय गोपाल अधिकारी, कोषाध्यक्ष 44 वर्षीय भारती नेउपाने, सदस्य 29 वर्षीय अनिता थापा र सदस्य 38 वर्षीय रोहित खड्का छन्। म्याग्दी जिल्लाको गुर्जाखानी आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज दिउँसो 1:03 जाँदा म्याग्दीको गुर्जाखानी आसपास केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको हो। पाँचथर जिल्लाको याङबरक गाउँपालिका 1 च्याप थापुबाट 5 दिनअघि हराएका 9 वर्षीय शिशिर राई र उनकी 6 वर्षीय बहिनी नानु राईको शव मंगलबार बिहान बिरुवा खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। शुक्रबार बिहान हजुरबुवा हजुरआमा बस्ने घरतर्फ हिँडेका दाजु बहिनी त्यसै दिनदेखि सम्पर्कविहीन रहेका थिए। लाओसबाट हवाई मार्ग हुँदै नेपाल ल्याइएको करिब 8 किलो सेतो हिरोइनसहित दुई विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 35 वर्षीय फिरोज अहमल र भारतकै 32 वर्षीय मैलिन सोरन नजुदा मूर्ति कुर्नाल भेल नाम गरेका व्यक्ति छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। भक्तपुरको चागुनारायण नगरपालिका 7 खारीपाटी स्थित एक रिसोर्टमा जुवा तास खेलेको आरोपमा 4 जना समातिएका छन्। खारीपाटी स्थित बाँसबारी रिसोर्टमा जुवा तास खेलेको आरोपमा मध्यपुर थिमी नगरपालिका 5 का 37 वर्षीय बाबुराजा प्रजापति सहित 4 जना पक्राउ परेका हुन्। उनीहरूलाई सोमबार दिउँसो जिल्ला प्रहरी परिसर भक्तपुरले पक्राउ गरेको हो। तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कविराज बस्नेत सहित 11 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार 11 जनालाई पक्राउ गरिएको। उनीहरू पक्राउ पर्नुमा भने सीमा विवादको स्थिति जोडिएको छ। सहरी विकास प्राधिकरणले खोला कोरिडोर बाटो विस्तार गर्ने भन्दै टेन्डर आयोजना गरेको थियो। सो अनुसार ठेकदारले काम अघि बढाएका थिए। काठमाडौँ महानगरपालिका 16 र तारकेश्वर नगरपालिका 11 को सीमामा पर्ने उक्त कोरिडोर बनाउने क्रममा भने सीमा विवाद भएको थियो। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। मंगलबार प्रति तोला 1900 रुपैयाँले बढेसँगै सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको हो। मंगलबार सुनको मूल्य प्रति तोला 1,98,500 रुपैयाँ पुगेको छ। यो हालसम्मकै उच्च हो। यसअघि वैशाख 9 गते अहिलेसम्मकै उच्च 1,97,900 रुपैयाँसम्म पुगेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले टप इन T20 सिरिजका लागि रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टिमको घोषणा गरेको छ। अस्ट्रेलियामा आयोजना हुने T20 सिरिजका लागि क्यानले सोमबार साँझ 16 जना सदस्यीय टिम घोषणा गरेको हो। मुख्य प्रशिक्षक स्टुअर्ट लले अस्ट्रेलिया भ्रमणमा पनि अघिल्ला महिना भएको स्कटल्यान्ड भ्रमणमै रहेका टिमलाई निरन्तरता दिएका छन्। उनले स्कटल्यान्ड भ्रमणमा नरहेका अलराउन्डर कुशल मल्ललाई टिममा स्थान दिएका छन्। स्कटल्यान्ड भ्रमणमा रहेका wicket keeper batsman Anil Shah र अलराउन्डर किरण ठगुन्नाले भने टिममा स्थान बनाउन सकेनन्। चीनमा चिकुनगुनिया सङ्क्रमितको सङ्ख्या 7000 नाघेको छ। ग्वाङदोङ प्रान्तमा जुलाई यता लामखुट्टेले टोकेर हुने यो रोगका 7000 भन्दा धेरै बिरामी भेटिएका हुन्। सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि स्थानीय सरकारले कोभिड-19 महामारीको समयमा अपनाइएका जस्तै उपाय पालना गर्न आग्रह गरेको छ। अस्पतालमा झुल हालेर बिरामीहरूलाई राखिएको छ। चिकुनगुनिया सङ्क्रमणबाट सबैभन्दा बढी फोसान सहर प्रभावित भएको छ। फोसान बाहेक गुवाङदोङका कम्तीमा अरू 12 सहर पनि सङ्क्रमित भेटिएका छन्। गत हप्ता मात्रै सङ्क्रमितको सङ्ख्या 3000ले बढेको थियो र मङ्गलबार सेयर बजार 41.35 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2834मा झरेको छ। कारोबार सुरु भएको 12 मिनेटमै नेप्से परिसूचक 2905 अङ्कसम्म पुगेको थियो। त्यसपछि ओह्रालो लागेको बजार अन्तिमसम्म रातो रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 82 करोडको कारोबार भएकोमा आज 9 अर्ब 33 करोडको भयो। 46 कम्पनीको मूल्य बढ्दा 204 को घट्यो।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।